हल्का मर्निङ वक यताउता होइन गरेर आज चाहिँ अलिकति कुकिङ पनि गर्दैछु है साथीहरू। म चाहिँ अहिले यहाँ के बनाउन लागेको है, हेर्दै जानु होला साथीहरू, के बन्छ है। मैले प्याज, हल्का प्याजलाई रातो रातो बनाएर फ्राई गर्दैछु है साथीहरू। मलाई चाहिँ हल्का फुल्का क्या कुकिङ पनि गर्न मन लाग्छ नि त होइन, यही भएर आज चाहिँ एकछिन कुकिङ गर्दैछु साथीहरू होइन। यो चाहिँ के भन्दा नि, चिया पाकिसकेको छ। अब यहाँ चाहिँ टमाटर प्याजलाई मजाले पकाएर केही न केही चाहिँ बन्दैछ। परदेशको जिन्दगीमा होइन, कति अरूले बनाएको मात्रै खाने, हामी पनि बनाएर खाउँ न त भनेर यहाँ बनाउँदैछु है। अब यो चाहिँ स्पाइसी ग्रेभी भयो होइन, यस्तो भयो साथीहरू यो चाहिँ है। अब फाइनल्ली चाहिँ के बन्दैछ म त्यो देखाउँछु तपाईँहरूलाई होइन। ला हो साथीहरू, फाइनल्ली लुक त भरे त्यस्तो बन्ने छ त हौ, हेर्नु त। पास्ता पो बनाएको रहेछ त, त्यतिखेर म त के बनाएको भन्दैछु कि अघिदेखि। ल हेर्नुहोस् है साथीहरू, मैले बनाएको पास्ता चाहिँ यस्तो छ होइन। खासै राम्रो चाहिँ बनाउन आउँदैन होइन, तर पनि खाँदा खाँदा मिठो लाग्ने चाहिँ बनाउँछु है। ल, यस्तै छ है त साथीहरू। पास्ता खुवाइ चाहिँ यस्तो छ नि त हो है।
हलाल मात्रै खान्छ।
पास्ता।
सुरु गरौँ है।
गुलियो गुलियो।
भुटेको भात छ नि अब। आज निकै दिन भयो भात नभुटेको। भात भुट्नु भने।
कसले भुटेको?
होइन, गाउँमा। भात नभुटेको।